यत्रो 5 घन्टा आइसकेपछि बाटो ढोका खुलेको छैन, मान्छेको लाइन अहिलेसम्म यत्तिकै छ है। काठमाडौँ देखिँदो रहेछ, दामी भ्यू गाइस। यति दुःख बाँकी थियो गाइस। गड। हेलो नमस्ते, good morning everyone, welcome and welcome back to my another vlog. अनि अहिले चाहिँ म पसलबाट भ्लग सुरु गरिरहेको छु, हेर्न सक्नुहुन्छ। अनि मेरो मर्निङ स्टार्ट चाहिँ यसरी चिया सिड्सबाट हुन्छ। म हजुरहरूलाई बाहिरको हेरेर देखाउँछु है त। रातभरि पानी परिसकेपछि चाहिँ अहिले म रुममा छु अनि यो वेदर त्यस्तो रहेको छ। अनि आज हामी कहाँ जान्छौँ के गर्छौँ त्यो त देखाइहाल्छु। स्वातिले भ्लग चाहिँ कहीँ जाँदैछ भने चाहिँ त्यो भ्लग दिनकै आउँछ, कन्टिन्यू गर्छ होइन, नत्र घर बसी बसी त कुनै कन्टेन्टै छैन नि त। सो आज चाहिँ हामी कहाँ जान्छौँ त्यो अहिले म एकछिनमा हजुरहरूलाई रेडी भइसकेपछि भन्छु है त। राति चाहिँ मजाले सुतेको छैन, निद्रा मजाले पुगेको छैन। अनि मेरो आँखा चाहिँ यस्तो अलिक थकित जस्तो देखिरहेको छ। त्यस्तै हो, कहिलेकाहीँ निद्रा पुग्दैन गाइस होइन। तर म बिहानै उठेको अनि मलाई राति नै निद्रा खुलेको थियो, अनि राति नै उठेर के गर्ने त होइन। अनि बिहान 5:30 6 बजे, 5:30 बजे नै उठेँ। अनि एकछिन फोन चलाएँ, त्यसपछि पसल खोलेँ। अहिले चाहिँ हामी रेडी पनि भइसक्यौँ। अनि यहाँ हुनुहुन्छ दिदी, से हाई। मेरो भ्लगमा स्वागत छ सीता दिदी। बाबु बाबु हाई गर, हाई। उता अल्छी छ, उहाँ भर्खर दाँत मोल्दैछ उठेर। अनि अब हामी चाहिँ निस्केको, अनि हामी चाहिँ कहाँ जाने भनेर चाहिँ मैले अघि हजुरहरूलाई भनेको थिइनँ। अनि हामी चाहिँ जाने हो वाइट गुम्बा। अनि त्यस पछाडि त्यहाँ चाहिँ आज बन्द छ भन्ने हल्ला पनि आइरहेको छ। इफ बन्द छैन भने चाहिँ हामी त्यहाँ जान्छौँ, अनि बन्द रहेछ भने चाहिँ अन्त्य कतै घुमेर आउँछौँ। यता हेर्दै जाउँ के के। गर्खौको पुल भयो, यहाँदेखि चाहिँ हामीलाई बस चेन्ज गर्नुपर्छ उता अगाडि गएर। त्यसम्म हामी चाहिँ अहिले चाहिँ हामी यता स्वयम्भू आएर झऱ्यौँ। अनि यो सबै भिड चाहिँ यता वाइट गुम्बा जाने भिड हो, हेर्न सक्नुहुन्छ यति धेरै भिड छ। अनि यो बाटोबाट चाहिँ जाँदो रहेछ, भिड चाहिँ यस्तो छ। अगाडि चाहिँ जाम जाम नै हुन्छ भनेको थियो बहिनीले, हो रहेछ, साँच्चैको जाम हुँदो रहेछ। पुरै प्याक छ, गाडी नपाएर बिजोग छ यहाँ, मान्छे सबै रोडमै हुनुहुन्छ। अनि गाडी पनि आउने बित्तिकै गाडीहरू पनि पुरै प्याक भइहाल्ने क्या एकैछिनमा, यस्तो बिजोग छ यहाँ है। गुम्बा जाने भिड हेर्न सक्नुहुन्छ, यस्तो प्याकम प्याक भिड छ। यो बाटोबाट चाहिँ जाने रहेछ। राम गाडी मान्छे कति हो कति, आज लास्ट दिन पनि होला त्यहाँ, सक्नुहुन्छ पुरै भिड छ, पुरै। एनर्जी लस हुन लागिसक्यो नि, हामीले चाहिँ एनर्जी ड्रिङ्क लियौँ सबैजनाले। एक्सट्रिम है गाइस, एक्सट्रिम। ल यस्तो घाममा सानो गर्मी भयो, सानो रिसाए जस्तो छ है, यस्तो छ। हामीले चाहिँ अब यहाँदेखि लोकल पनि पाउँदो रहेछ, लोकलमा चाहिँ जान नसकिने भएर ट्याक्सी गरेको। यो ट्याक्सी आउन निकै नै टाइम लाग्ला जस्तो छ, यस्तो छ। बिजोग भयो होइन त, वाइट गुम्बाले डुबायो, वाइट डुम।
व्हाइट गुम्बालाई ब्ल्याक गुम्बाले
सो अब चाहिँ हामी यहाँ ट्याक्सी पर्खिरहेको छौँ, हाम्रो कहाँ आइपुगेको नि थाहा छैन। राम्रो राम्रो यो बिजोग बिजोगै भयो नि त गाइस, बिजोग भयो हाम्रो।
तपाईँ आउनुभएको हो कि नै हो?
हाम्रो ट्याक्सी पनि आइपुगिसक्यो। अनि उहाँ दाइले चाहिँ हामीलाई रिसिभ गर्नुभयो। यहाँदेखि 5 किलोमिटर टाढा छ अरे, तर जाम यस्तो छ, हामीलाई 1 घन्टाभन्दा बेसी लाग्ला जस्तो छ। वाइट गुम्बा घुम्न जाने भनेर चाहिँ आयो, हाम्रो चाहिँ एकदमै बिजोग भयो। यहाँ यता दिदीहरू हुनुहुन्छ।
अब स्वयम्भू घुमेर जानुपर्छ। कस्तो एकदम फिलिङ भइरहेको छ, फिल भइरहेको छ होइन?
आनन्द आयो होला होइन, आनन्द आयो गाइस। यत्रो आधी घन्टाभन्दा बेसी हामी जाममा बस्यौँ, त्यसपछि बल्ल ट्याक्सी आयो। ट्याक्सी आउने बित्तिकै पनि यो हाल चाहिँ अलिकति पनि चलिएको छैन होइन, यस्तो छ है। र भिडको त कुरै नगरौँ होइन, जे होस् हामी नेपालीहरूले छोड्न चाहिँ कहीँ पनि जान छोड्दिनौँ होइन,
हामी त एकदम धनी पुँजीपति धनी भएको मान्छेहरू हो नि त।
हामीले कहीँ कुनै ठाउँ चाहिँ छोड्नु हुँदैन, तर यतिको बिजोग गरेर चाहिँ जानुपर्ने हुन्छ है, हेर्न सक्नुहुन्छ। लास्टै बिजोग भयो गाइस, गर्मी यति छ फेरि आजकै दिनमा। हिँड्न त हिँडिहाल्यो होइन, अब वाइट गुम्बा भएन र निस्क्यो, तर नपुगिएला जस्तो छ गाइस, यस्तो छ है हालत, हालत पङ्चर भइसक्यो। अनि कतिले चाहिँ बन्द छ भन्नुहुन्छ, कतिले चाहिँ बन्द छ त बाटैदेखि भन्नुभएको, फेरि यहाँ आएपछि यत्रो मान्छेहरू पनि गइरहेको छन्, एउटा होप हुन्छ नि त यति मान्छे गइसकेपछि चाहिँ। सो हामी पनि गइरहेको छौँ, तर कतिले बन्द छ भनिराख्नु भएको छ, कतिले के भनिराख्नु भएको छ। हामी ह्याङ भइसक्यौँ, गर्मी उस्तै छ, भिड भनेको यति धेरै छ, यति धेरै छ यहाँ। गाडी पनि यस्तो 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 बिस्तारै बिस्तारै चलिरहेको छ। बिजोग रमाइलो भयो गाइज, बिजोग रमाइलो भयो। हाम्रो चाहिँ फ्याँक हुने बेला भइसक्यो।
भाइरलको पछि नलाग्नु होला, हामी जस्तै दुःख पाइन्छ। यता दिदीले सिकाउनु हुँदैछ मलाई बोल्नलाई। हामी जस्तै दुःख पाइन्छ गाइज। यस्तो छ यो बिजोग रमाइलो होइन, के गर्ने, गाह्रो छ नि। बिजोग हेर्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ गाडी अलिकति पनि चढेको छैन। अनि माथिबाट जति जे पनि फर्किनु हुँदैछ त्यतिजनाले चाहिँ नजानु, बाटो राम्रो छैन, जाने ठाउँै छैन, यस्तो जाम छ। प्लस अनि त्यहाँ माथि यस्तो गर्मी छ नि त, अनि बच्चा चेपेर मऱ्यो भन्ने न्युज आइरहेको थियो यता मान्छेहरूले भन्नुभएको, फर्किनेहरूले चाहिँ। अनि त्यो चाहिँ कति सत्य हो सत्य होइन त्यो चाहिँ हामीलाई थाहा छैन। होप चाहिँ छैन हामी पुग्छौँ भनेर, त्यही पनि अहिले यहाँ न गाडी ब्याक आउँछ न गाडी जान सकिरहेको छ। जो जहाँदेखि गाडी हाम्रो फर्किन्छ त्यहाँदेखि चाहिँ हामी रिटर्न हुन्छौँ, जाने होप चाहिँ अलिकति पनि छैन। यस्तै छ। आजको दिनमा कतिजना यसको यत्तिकै बिजोग भएको छ, प्लिज कमेन्ट डाउन बिलो। हाम्रो चाहिँ यहाँ मजाको बिजोग भएको छ, यहाँ गर्मीले हेर्न सक्नुहुन्छ यहाँ फेस कस्तो भइसक्यो, बिजोग छ गाइज बिजोग। यस्तो छ, यहाँ चाहिँ एक्सिडेन्ट भयो है, स्कुटी र बाइक ठोकिएर। के पो गर्नु होला साथीहरू, दोधारमा पर्यो होइन, कसैले बन्द भइसक्यो नजानु भन्यो, फेरि हामी यति अलिकति होप भयो नि लिएर आएको छौँ, अहिलेसम्म आधी घन्टा बाँकी छ। अनि पुरै यो पहाडदेखि माथि पहाड चढ्नु पर्ने रे, अनि यहाँ बस्नुभएको सबैजनाले चाहिँ बन्द भइसक्यो भन्नुभयो। अब हामी चाहिँ त्यही पनि अब फर्किने नै भए पनि अलिकति माथि पुगेर फर्क्यौँ न भन्ने कुरा छ। जे होस् हाम्रो दिदीहरूले होप चाहिँ हार्नु भएको छैन सानो। हाम्रो गन्तव्य जारी छ, अब यो पहाड चढ्नु पर्ने रे। बिजोगै भयो नि, बिजोग भयो गाइस। अब यति चढेर गएपछि पनि सबैले भनेअनुसार नै बन्द छ भने त हाम्रो झन् बिजोग हुने भयो, के गर्नु त होइन। जान चाहिँ मान्छेहरू पनि गइराख्नु भएको छ एक दुईजना, सो हामी पनि होप नमारिकन गइरहेको छौँ। के कस्तो हुन्छ है त, बिजोग छ बिजोग।
माथि त 40-50 तिर्दा पनि पानी पाइरहेछन्।
ल है ल, पानी चाहिँ यहाँबाट किनेर लिएर जानुपर्ने हुन्छ, लग्ने हो त।
लिएर आएको पानी पनि
ल हामी चाहिँ निस्क्यौँ है त। अब बाटो चाहिँ यस्तो पहाड छ, मान्छेहरू जान चाहिँ गइराख्नु भएको छ है। स्यास्या भयो गाइज। जे होस् त्यहाँदेखि आउँदा यहाँसम्म चाहिँ अलिकति, यहाँ आइसकेपछि अलिकति आनन्द आयो, हावाहरू चलिराखेको छ। अब चाहिँ आनन्दको बाटो आयो, तर कष्ट चाहिँ कष्टै हुन्छ होइन। गन्तव्य रोजेर हिँडेपछि कष्ट पनि सहनुपर्छ, के गर्नु, कुछ पाने के लिए कुछ खोना पर्ता है भन्ने जस्तै भयो हाम्रो चाहिँ। यहाँ गइरहेको छौँ। मान्छेमा मानवता नामको चिज हुनुपर्छ। यता यहाँ पसल गर्नुहुने रहेछ, त्यहाँ बस्नुभएको दाइहरूले दिदीले चाहिँ उहाँहरूको एउटा चिप्स माथि नै लग्ने भए माथिसम्म लगिदिन्छु नि त भनेर ल्याइदिनु भयो। यति हुँदा पनि उहाँलाई एकदमै हेल्प हुन्छ, मान्छे भएपछि यतिको मानवता हुनुपर्छ। दिदीले चाहिँ चिप्सहरूको प्याकेटहरू बोकेर लगिदिइराख्नु भएको छ माथिसम्मै। ओ my God, बाटो गाइस बाटो, के गर्नु, कति चढ्ने हो। फेरि आफ्नो चप्पल यस्तो राम्रो लगाएर आयो होइन, के थाहा त यस्तो हुन्छ भनेर। बिजोग भयो। अघि पो हामी एक्लै थियौँ, मैले त यति धेरै छौँ यति धेरै छौँ, कति हो कति। ल अघिसम्म चाहिँ एक्लै थियौँ, अहिले चाहिँ टन्ने भयौँ। कस्तो राम्रो गुफा जस्तो ओढाएर है। ल है ल यस्तो छ है। हजुरहरूले फोनमा हेर्नु र हामीले यत्रो पहाडै कटेर हजुरहरूलाई देखाउनुमा चाहिँ एकदमै फरक छ गाई चाहिँ। हामी चाहिँ अलिक माथि आइपुग्यौँ, यो पहाड डाँडा सबै कटाएर। कस्तो भयो त, रमाइलो भइरहेको छ? रमाइलो बिजोग भइरहेको छ। मेरो अब चाहिँ कति के आइरहेको छ, पुरै भिड छ, हेर्न सक्नुहुन्छ है मान्छेको भिड, यस्तो भिड छ गाइज। कट गेट बन्द भयो अरे। यहाँदेखिबाट देखिने भ्यू चाहिँ यस्तो दामी रहेको छ है, आनन्दै छ। माथि चाहिँ यस्तै घाम भए पनि सिरिरी चिसो हावा चलिरहेको छ, हामी हिँडिरहेको छौँ। त्यही माथि मेरो चाहिँ खुट्टा खाली छ, गाह्रो भयो नि त। भएभरको काठमाडौँ भएभरको नेपालको मान्छे आज यति आए जस्तो छ। हामी पनि आइएको थियो, दुःख पाइयो। अनि गेट चाहिँ उहाँ माथि अरे, त्यहाँ मान्छे झन् किरा जस्तै छ। हुन त मान्छे तलैदेखि किरा जतिको थियो।
माथि झन् त्यतिको छ, अब त्यहाँ गएर हामी त्यो गेट पनि नखुल्ने रहेछ, दुःख पाइयो गाइज। हजुरहरूकै लागि भनेर यति दुःख कष्ट गरेर आयो होइन, हजुरहरूले चाहिँ हेरिदिनु पर्ने हुन्छ। त्यही पनि अलिकति होप चाहिँ बाँकी रहेछ, चढिराखेको छौँ, अलिकति भए पनि माथि जान्छौँ, त्यसपछि चाहिँ फर्किन्छौँ हामी। बहुत गाह्रो भयो, बहुत। त्यहाँदेखि चाहिँ पुलिसले सबै मान्छेलाई फर्काइरहेछ है। ल ल आन्दोलन भइरहेको छ, आन्दोलन भइरहेको छ गाइज। यतिको चाहिँ हुनुपर्छ।
नखोल्ने बिहान किन खोल्नु भएको? बिहान किन खोल्नु भएको? अनि बिहान किन खोल्नु भएको भनेको? बन्द हुन्छ भनेर अब 5 घन्टा बाटोबाट आएर के गर्ने?
ल ल आन्दोलन भइरहेको छ यता चाहिँ। यहाँ पुलिसले चाहिँ जाउ जाउ भन्नुहुँदैछ यता। यत्रो 5 घन्टा आइसकेपछि बाटो हिँडेपछि यतिको दुःख पाइयो, यहाँ भित्र छिर्न नपाइने भयो गाइज। मान्छे छ त उता,
हो नि, टाइम तोक्नु पर्यो नि।
टाइम रोक्नु परेन त अनि।
मान्छे त्यत्रो खर्च गरेर आएको हुन्छ।
बिजोग छ है, बिजोग छ, बिजोग भयो। यता यस्तो भिड छ है तलसम्म। यत्रो नजारो बिजोग बनाइसक्यो। यति माथि आइसकेपछि चाहिँ पुलिसले हामीलाई फर्काइदिनु हुँदैछ। यहाँ सबैजना रिसले एकदम आगो भइसक्नु भएको छ। यस्तो छ है यहाँको दृश्य हेर्न सक्नुहुन्छ। ल ल दुःख गरेर आइयो, कामै लागेन गाइज। गाह्रो भयो, गाह्रो। यत्रो यहाँ हामी जनताहरूलाई यस्तो घाममा मारेर उहाँ बसेर रमाइलो गरिराख्नु भएको छ, भिडियो बनाउँदै जा जा भन्दै। यस्तो छ हाम्रो नेपालको स्थिति। मरिरहेको छ यहाँ गर्मी घामले बेहोस हुने बेला भइसक्यो गाइज। ढोका खुलेको छैन, मान्छेको लाइन अहिलेसम्म यत्तिकै छ है। यस्तो चाहिँ माथिबाट जाउ जाउ भन्दै आदेश आइरहेको छ यहाँ। ढोका
यो भित्र चाहिँ के रहेछ यस्तो?
यस्तो के छ त होइन,
जहाँ हामी छिर्न पाउन यस्तो सङ्घर्ष गरेर आउँदा पनि
यस्तो यस्तो मान्छेहरू छन् यहाँ है। माथि बस्ने, भिडियो बनाउने, यत्रो यहाँ मरिरहेको मान्छेहरूलाई जाउ जाउ भन्ने यस्तो भइरहेको छ यहाँ।
सबजना बार्नु त हामी छुनु पर्यो। माथिको मान्छे त घुमेका घुमेकै हामी चाहिँ हेरेको हेरेकै।
अब खुल्दैन जानु भन्नु रे,
खुल्दैन अब,
पानी पर्न लागिसक्यो। अब चाहिँ निस्किन्छौँ हामी, हाम्रो आशै मरिसक्यो।
खुल्दैन। ल जाउँ।
खुल्दैन रे। यहाँ आसी आसले हामीले पर्खेको पनि 1-1.5 घन्टा भइसक्यो अनि यो गेट चाहिँ खुलेन। अब चाहिँ पानी पनि पर्न लागिसक्यो। अब चाहिँ जसो तसो गरेर निस्किनु पर्ने हुन्छ। बाटो चाहिँ आउँदा पनि हजुरहरूले हेरिहाल्नुभयो, त्यो बाटो चाहिँ पानी पऱ्यो भने चाहिँ एकैचोटि कहाँ पुगिन्छ थाहा छैन। अनि यता चाहिँ हामीलाई घर जानु है भनेर आदेश आइसक्यो। अब चाहिँ आदेश फलो गर्नै पर्यो होइन। यत्रो मान्छे फर्किसकेपछि अहिले चाहिँ अलिक भिड पनि कम भएको छ, अघि चाहिँ एकदमै भिड थियो। सो अब चाहिँ हामी फर्किन्छौँ। यत्रो दुःख गरेर आएर केही पाइयो त? केही पाइएन नि दुःख।
केही पाइएन। फेरि अब हामी जानु पनि उहीँ तलै हो होइन, नजिकबाट आएको।
नजिकबाट आएको। अब हामी जानु त
हामी त यहाँ भोलि बसेर जाने हो।
ल है त, ल ल अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब के गर्नु त होइन, आदेश आएपछि मान्नै पर्यो, जानै पर्यो। ल उहाँहरूले हाँसी हाँसी बिदा गर्नुभएको छ।
हाँसी हाँसी बिदा गराउनु भएको उहाँहरूले।
अब हामी पनि अब यत्रो माथि आएपछि सुकुनले हाँसी हाँसी जानुपर्ने भयो। ल अब हामी जान्छौँ, निस्किनु पर्यो। पानी पर्न लागेको छ, यस्तो कालो निलो भइसकेको छ। ल जाऊँ है त।
यो कुन कलरको सानो?
यतिको चाहिँ हुनुपर्छ बिजनेस व्यापार। ल सानो एकचोटि प्लिज, सानो यता हेर्नु त, फुगारो सानो। ओहो हाम्रो सानोको पनि सिङ पलायो है त गाइज। ल हजुरको जस्तो भएन त नि। म हजुरहरूलाई यहाँबाट देख्ने भ्यू देखाइदिन्छु है त।
यहाँबाट देख्ने
यस्तो दामी भ्यू देखिरहेको छ। माथि आइपुगेर फर्किने बेलासम्म चाहिँ यतिको सुकुन मिल्ने भ्यू छ यहाँ, हेर्न सक्नुहुन्छ है। होल काठमाडौँ देखिँदो रहेछ, दामी भ्यू गाइज। फर्क्यौँ है, फर्क्यौँ हामी चाहिँ फर्क्यौँ। बाटो यस्तो छ है, बाटो यस्तो छ, आउने मान्छे आइराख्नु भएको छ। हामी चाहिँ अब फर्किँदैछौँ, एकैचोटि घर पुगेपछि भेटौँ है त। यति दुःख पाउन बाँकी थियो, पानी पनि पर्यो। बाटो चाहिँ अब यस्तो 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 बाटो छ, यो बाटो अब पानीले चिप्लिन्छ होला। यति दुःख बाँकी थियो गाइज। गड यस्तो बिजोग भएर फर्क्यौँ, पानी पर्यो त्यहीँनिर। अनि आधी घन्टा 40 मिनट जति हामी त्यहाँनिर पर्ख्यौँ। अनि पानी परिसकेपछिको वेदर चाहिँ यस्तो रहेको छ।
पैसा पैसा खर्च हुनु होइन, खर्च हुनु।
हामी चाहिँ घर जाँदैछौँ है। रमाइलो बिजोग भयो गाइज। हजुर अहिले चाहिँ हामी घर पनि आइपुगिसक्यौँ अनि पसलमा बसिरहेको छौँ। अनि आजको यात्रा त कस्तो के भयो हजुरहरूले देखि नै हाल्नु, एकदमै बिजोग रमाइलो। अनि त्यस पछाडि मेन कुरा चाहिँ के हो भनेपछि त्यस्तो दुःख गरेर गएपछि चाहिँ सुकुन नामको चिज भएन। त्यो पहाडमा अलिक चिसो थियो यताउति, नत्र यता चाहिँ एकदमै गर्मी थियो गाइस। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब यत्रो दुःख गरेर गइसकेपछि त त्यहाँ माथि पुगेर त्यो मन्दिर दर्शन गर्न पाएको भए अनि त्यहाँ घुम्न पाएको भए चाहिँ एकदमै यो सबै दुःख पीडा बिर्सिन्थ्यो होला हामीले। अनि त्यही हो, अब गेटभित्र पनि छिर्न दिएन। अनि गेट चाहिँ 2 बजे बन्द हुनुपर्ने हो, हामी चाहिँ अलिक 5-10 मिनट ढिलै पुगेको थियौँ।
के
त्यही पनि गेट चाहिँ 12-1 बजे नै बन्द गरिदिएको रहेछ। अगाडि जानेहरूले पनि टाइम पाएको थिएन। अनि यहाँ चाहिँ हाम्रो यो खाजा रेडी भइसक्यो, स्पेसल खाजा। ल
भोकले मर्नु लागेको छ गाइजहरू, के हेलो
ए बाई हाम्रो सीता दिदी।
के गर्नु कहिले नछोडेर
अनि अब यस्तै हो, अब हजुरहरू जाँदै हुनुहुन्छ भने पनि अलिकति मौसम हेरेर त्यहाँको वातावरण हेरेर जानु होला। Thank you for watching, bye, love you all.
बुझेर होइन।
यति दुःख गरेर भिडियो बनाएको छु, हजुरले like comment share and subscribe चाहिँ गर्नुपर्ने हुन्छ है त। Okay bye.
खाएँ ल।